आधुनिक र गुणस्तरीय शिक्षाको लक्ष्य निर्धारण गर्न मध्यपश्चिम विश्वविद्यालय र प्रधानमन्त्री केपी ओलीको आग्रह। सरकारको सम्पूर्ण ध्यान मुलुकमा सकारात्मक रूपान्तरण र विकासमा रहेको प्रस्तुति। सरकार अहंकार र गलत बाटोतिर अग्रसर भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको आरोप। विद्युतको 22 अर्ब बक्यौता उठाउने निर्णय मन्त्री परिषदबाटै गर्न सरकारलाई चुनौती। सरकारमा नजाने निर्णय केन्द्रीय कमिटिबाट गर्न प्रचण्डलाई एमाले सांसद रघुजीत पन्तको चुनौती। प्रचण्डले प्रधानमन्त्री पद गएको छटपटी देखाएको टिप्पणी। संविधानले दिएको प्रतिपक्षी दलको पद तपाईहरू नै राख्नुहोस् भन्दै दिएको अभिव्यक्तिमा आपत्ति। संसदीय सुनवाई समितिले विभिन्न देशका लागि प्रस्तावित राजदूतको सुनवाई भाद्र 14 गतेदेखि सुरु गर्ने। 14 गते उजुरीकर्तासँग छलफल गरेर 16 देखि 25 गतेसम्म प्रस्तावित राजदूतको सुनवाई हुने जानकारी। राजदूत सिफारिसका विषयमा परराष्ट्र मन्त्रीसँग पनि छलफल गर्ने निर्णय। राजदूत सिफारिस गर्दा समावेशितालाई ख्याल नगरेको भन्दै सांसद जीवन परियारको असन्तुष्टि। सरकारले संविधानको पालना नगरेको टिप्पणी। संविधानले दिएको अधिकार कार्यान्वयन गर्न समावेशितालाई ध्यान दिनुपर्ने सांसद जनार्दन शर्माको भनाई। रासोपाद्वारा निलम्बित महामन्त्री मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी निष्कासन। असोज 1 र 2 गते हुने राष्ट्रिय भेलामा 1400 प्रतिनिधि सहभागी हुने जानकारी। बैठकमा स्थानीय छाया सरकार सम्बन्धी कार्यविधिका बारेमा छलफल भएको उल्लेख। न्यायिक निकायले आफूमाथिको कारवाही बदर गर्ने मुकुल ढकालको जिकिर। आफ्नो कारवाहीलाई बदर गरेपछि नैतिकताका आधारमा रवि लामिछानेले सदस्यता त्याग्नुपर्ने प्रतिक्रिया। ओमानका विदेश मन्त्री सहित बदर हमाद हमद अल बुदाइदीद्वारा राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता। द्विपक्षीय सम्बन्ध, आपसी हित र चासोका विषयमा कुराकानी। यस्तै विदेश मन्त्री सहितद्वारा प्रधानमन्त्री केपी ओलीसँग पनि भेटवार्ता। परराष्ट्र मन्त्री आर्जु राणा र ओमानका विदेश मन्त्रीबीच द्विपक्षीय वार्ता। द्विपक्षीय हित सम्बन्ध विस्तार र साझा चासोका विविध विषयमा कुराकानी। हवाई कनेक्टिभिटी, श्रम सम्बन्धी विषय, लगानी, पर्यटन लगायत सबै प्रकारका सहयोगका विषयमा छलफल। नेपालमा उत्पादित अर्थोडक्स चिया बजारीकरणलाई आवश्यक सहजीकरण गर्ने कृषि मन्त्री रामनाथ अधिकारीको भनाई। नेपाली चियाको बजारीकरणका लागि भारतीय बजारको विकल्प खोज्नुपर्नेमा जोड। नेपाललाई अति कम विकसित मुलुकबाट विकसित राष्ट्रमा स्तरोन्नति गर्न सरकार संवेदनशील रहेको उद्योग मन्त्री दामोदर भण्डारीको भनाई। मुलुकको अर्थतन्त्रमा उद्योगको योगदान 4 देखि 5% सीमित गर्दा जीडीपी बढ्न नसकेको उल्लेख। मंगलबारबाट भ्रिकुटी मण्डपमा नाडा अटो सो सुरु। सरकारले गरेको सहज नीतिगत व्यवस्थाका कारण मुलुकको अर्थतन्त्र चलायमान हुँदै गएको अर्थमन्त्री विष्णु पौडेलको भनाई। राजनीतिक दलहरू सच्चिनुको विकल्प नरहेको रासोपाका सभापति रवि लामिछानेको भनाई। रासोपाले सदनबाट जनचासोका विषयलाई थप प्रभावकारी ढंगले उठाउने उल्लेख। सदनमा प्रचण्डको अभिव्यक्ति सत्ता बाहिर रहँदाको आक्रोश भएको कंग्रेस नेता रामहरि खतिवड़ाको टिप्पणी। प्रयोग गरिएका विद्युतको महसुल तिर्नै पर्ने भन्दै मन्त्री परिषदले निर्णय गरेर हल गर्नुपर्ने सुझाव। सार्वजनिक लेखा समितिका सभापति पाउनुपर्छ भन्ने माओवादीको माग जायज रहेको सांसद क्षेत्रबहादुर केसीको टिप्पणी। नियमको पालना गर्न सत्तारूढ दलहरूलाई आग्रह। एकीकृत समाजवादीको वरिष्ठ उपाध्यक्षमा राजेन्द्र पाण्डे निर्विरोध निर्वाचित। पार्टीभित्रको साझा विचारका साथ जनतामा जाने पाण्डेको भनाई। पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई बलियो बनाउन पदाधिकारीदेखि सदस्य चयनको प्रक्रिया लोकतान्त्रिक विधिबाट गरिएको उल्लेख। शेयर बजार मापक नेप्से परिसूचक 111.96 अङ्कले घटेर 2782.60 बिन्दुमा बन्द। मंगलबार 18 अर्ब 64 करोड 95 लाख रुपियाँको सेयर कारोबार भएको उल्लेख। नेपालले चालु आर्थिक वर्षको साउन महिनामा 4 अर्ब 19 करोड 39 लाख 24 हजार रुपियाँको बिजुली भारतमा निर्यात। साउनमा निर्यात गरिएको विद्युतको औसत दर प्रति युनिट 8 रुपियाँ 51 पैसा रहेको उल्लेख। चीनमा बनेको इलेक्ट्रोनिक गाडीको आयातमा 100% कर लगाउने क्यानाडाको घोषणा। स्टिल र आल्मुनियमको आयातमा पनि 25% शुल्क लगाउने घोषणा। इभीमा बढेको शुल्क अक्टोबर 1 तथा स्टिल र आल्मुनियमको शुल्क अक्टोबर 15बाट लागू हुने। रुसले युक्रेनमा 100 बढी मिसाइल र ड्रोन आक्रमण गर्दा कम्तीमा 7 जनाको मृत्यु। किव, खार्किव, ओडेसा र पश्चिम क्षेत्रमा आक्रमण गरेको राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको भनाई। रुसले युक्रेनको ऊर्जा पूर्वाधारमा पनि आक्रमण गरेको जानकारी। साफ U20 च्याम्पियनसिपको उपाधिका लागि बुधबार नेपाल र बङ्गलादेश भिड्ने। फाइनल खेल सातदोबाटो स्थित एन्फा कम्प्लेक्समै हुने। उपाधि जित्ने लक्ष्यका साथ मैदानमा उत्रने दुवै टोलीको दावी। पेरिस पारालिम्पिक बुधबारदेखि फ्रान्सको पेरिसमा सुरु हुँदै नेपालबाट पारा तेक्वान्दोका पलेसा गोवर्धन र भरत सिंह महता तथा पारा पौडीका भीमबहादुर कुमारले प्रतिस्पर्धा गर्दै।
कास्कीको लामाचौरमा महिला तथा पुरुष राष्ट्रिय भलिबल प्रतियोगिता आयोजना हुने। महिला भलिबल भदौ 19 तथा पुरुष भलिबल भदौ 20 गते सुरु हुने। विजेता टोलीले 1,50,111 रुपियाँ प्राप्त गर्ने जानकारी।